कोरियन सुन्तला भर्सेस नेपालको सुन्तला। कोरियन सुन्तलामा चाहिँ भित्र दाना हुँदैन है, खान एकदम सजिलो हुन्छ। हाम्रो नेपालको सुन्तलामा चाहिँ दाना हुन्छ, मलाई चाहिँ अलिक झ्याउ लाग्छ त्यो दाना फाल्दै खान, त्यही भएर यो पोइन्ट जान्छ कोरियन सुन्तलालाई। कोरियन सुन्तलाको बोटमा चाहिँ काँडा हुँदैन, त्यही भएर काम गर्न एकदम सजिलो हुन्छ होइन। हाम्रो नेपालको सुन्तलामा चाहिँ काँडा हुन्छ, काँडाले एकदम कुपर्छ, हामी काम गर्नेलाई मात्र थाहा हुन्छ काँडा नहुनु बोटमा काम गर्दा कति सजिलो हुन्छ भनेर। त्यही भएर यो पोइन्ट पनि जान्छ कोरियन सुन्तलालाई। हाम्रो नेपालको सुन्तला चाहिँ प्रत्येक वर्ष फल्छ होइन, कोरियाको सुन्तला चाहिँ एक वर्ष बिराएर बल्ल फल्छ, त्यही भएर यो पोइन्ट जान्छ नेपाली सुन्तलालाई। कोरियन सुन्तला छोडाउँदाखेरि चाहिँ खासै मिठो बास्ना आउँदैन होइन, हल्का मात्र बास्ना आउँछ। र हाम्रो नेपालको सुन्तला यसरी छोडाउँदाखेरि चाहिँ हाम्रो घरमा खाइरहेछ भने वरिपरि पनि यस्तो मिठो बास्ना गइराखेको हुन्छ, त्यही भएर यो पोइन्ट जान्छ हाम्रो नेपालको सुन्तलालाई। कोरियाको यो जेजु भन्ने टापु चाहिँ टेन्जरिन सुन्तलाको लागि एकदम फेमस छ होइन। अमेरिका, अस्ट्रेलियादेखि मान्छेहरू यो टेन्जरिन फार्म घुम्नको लागि भनेर आउँछ। नेपालको पनि गोर्खा, स्याङ्जा जस्ता जिल्लाहरू सुन्तलाको लागि एकदम फेमस छ। कोरियाकै पनि एकजना भ्लगरले गोर्खाको मनकामनाको सुन्तलाको बारेमा बनाएको त्यो भ्लग चाहिँ कोरियाको नेसनल टिभीबाट पनि आइरहन्छ। यदि त्यो भिडियो हेर्नुभएको छ भने कमेन्ट गर्नु होला है। आफ्नो आफ्नो ठाउँमा दुइटै सुन्तला फेमस छन्, त्यही भएर यो पोइन्ट जान्छ दुइटैलाई 1-1। कोरियाको सुन्तला हेर्दाखेरि हल्का रेड रेड टाइपको हुन्छ होइन, हाम्रो नेपालको सुन्तला चाहिँ येलोइस ओरेन्ज कलरको हुन्छ। दुइटै हेर्दाखेरि आफूमा एकदमै एट्र्याक्टिभ देखिन्छन्। यो पनि दुइटैलाई जान्छ 1-1 पोइन्ट। अब मिठोको कुरा गर्ने हो भने कोरियन सुन्तला पनि डेफिनेटली मिठो त हुन्छ है, तर म चाहिँ अब नेपाली भएर होला मलाई चाहिँ नेपालकै सुन्तला बढी मनपर्छ। यो पोइन्ट चाहिँ म दिन्छु नेपालको सुन्तलालाई र यो सँगै हाम्रो नेपालको सुन्तला is the winner.